गाइज, आज कति जुलाई 1 हो होइन, मनसुन, बाहिर पानी परेछ आज बिहान। And here I am ready with मेरो toast, bread and egg. And time कति भइरहेछ भन्दा 7:46 भइरहेछ। 8 बजे क्लास छ, 14 मिनटमा खाएर ड्रेस लगाएर तल पुग्नु छ, which is like impossible. रुमको अपडेट दिनुपर्दा म हरेक भिडियोमा दिइरहेको छु। मैले सु ऱ्याक किनिसकेँ। So here's the shoe rack. अब टक्क राम्रो देख्यो होइन। एन्ड त्योसँगै यता एउटा मैले यो एड गरेँ। अझै चाहिँ मैले त्यहाँ राखेको छु कता कता एड गर्ने भनेर होइन। त्यसपछि अझै नेक्स्ट भिडियोमा अझै अपडेट आइहाल्ला। फिलहाल खाम भ्याउन फेरि। अब क्लास त जानु पऱ्यो। सो हाम्रो क्लास चाहिँ के भन्छ आज 8 के भन्छ 7 to 8 होइन 8 to 9, 8 to 9 एउटा क्लास छ। अनि then 12 to 1 एउटा क्लास छ। 9 to 12 posting हुनुपर्ने हो, बट हाम्रो आज पोस्टिङ छैन। सो पोस्टिङको सट्टा चाहिँ हाम्रो के भन्छ अडिटोरियममा एउटा के न्युरोको के अरे न्युरोको एउटा के क्लास नै हो त्यो नि, तर अडिटोरियममा हुन्छ, सबजना आउनुहुन्छ त्यो हो। सो त्यहाँ गइन्छ भन्ने कुरा भएको छ हाम्रो। एन्ड लाइक मेरो मुखमा हल्का घाउ भएको छ, सो मास्क लगाऊँ and then let's go. And guys, this is the view. हल्का अहिले कम भइसक्यो, अघि कुहिरो खत्रै थियो। 8:06 भइरहेछ, पाइन्छ होला। I hope, we hope so. अब त खाँदै थियौँ यार, अब के गर्ने, भ्याउँदै भ्याउन्न। आफ्नो किचन भएपछि के हुँदो रहेछ भन्दा खाना चाहिँ मनको जे नि खान पाइयो पकाएर। त पकाउनु नि आफैले पर्छ, माझ्नु नि आफैले पर्छ, टाइम उता उता जान्छ कि। बाहिर गयो भने त पैसा तिर्यो, खायो, निस्क्यो। तर केही छैन, आफूले पकाएको आफूले पकाएको हुन्छ कि, सस्तो नि पर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। आफ्नो भनेको आफ्नो भयो। घरको टेस्ट। अब मनसुन आइसक्यो, अब जहिले यस्तै होला जस्तो छ इन्भाइरोमेन्ट। हाम्रो टी सर्ट अझै आएको छैन, आज आउँछ कि, let's see बेलुकासम्म।
It was just a joke.
Guys, meet हाम्रो एजाम। अब क्लास जानु छ। गाइज, न त हाम्रो टी सर्ट आएको छ, न त यो एसी अस्ति जोडिसक्यो, अहिलेसम्म चलेको छैन। नयाँ माइक नि के भन्छ स्पिकर नि आइसक्यो। ओए गोरे गीत गाइदेऊ। ओए गोरे फेमस हो नि। ओए रिमुन थाहा छ, एउटाले मलाई म्यासेज गरेर के भन्यो, मेरो क्युआर लिमिट लागिसकेको थियो, गोरे दाइको क्युआर पठाइदिनु रे।
गोरे दाइको क्युआर मागेर। को हो त्यो? यसो कमेन्ट गर त।
ए तिम्रोमा त्यो पैसा गएको छ है।
हो,
मैले तिम्रै पठाइदिएको थिएँ त्यो भाइलाई।
को भाइ हो? यसो कमेन्ट गर त। ल ल, गोरे गाइदेऊ त, गाइदिए पनि हाल्यो।
गोरे दाइ अब यस्तो गीत गाउँछ।
होइन, सङ्कल्पले गाउँछ कि?
सङ्कल्प गीत।
गाइदेऊ गाइदेऊ।
गाइज अब के भन्छ, अब क्लास छैन, अब लाइब्रेरी बस्ने हो कि के गर्ने हो हेरौँ, कि सुत्दिने हो। गाइज पोस्टिङ नभए नि हामी यहीँ बसेर लाइब्रेरी गइन्छ। अब जहिले भिडियो गरे होला लाइब्रेरी बस्छु यार, तर त्यो भिडियो गरेर बसेँ होइन म, नभएको होइन म बस्थेँ होला। अरू बेला क्लास हुन्न नि त। अस्ति हप्ता जुन दिन पोस्टिङ हुन्थ्यो त्यो दिन क्लास हुन्न थियो, क्लास भएको दिन पोस्टिङ हुन्न थियो। अस्ति हप्ता 2 कि 3 पिरियड भयो कि पुरै हप्ताभरिमा। यो हप्तामा चाहिँ अस्ति दुईवटा भयो, पोस्टिङ 2 दिन भएन, पोस्टिङ हिजो भयो, क्लास दुईवटा उता भयो, एउटा यता भयो। यस्तैको जिन्दगी। फिफ्थ सेम भनेको हनीमुन सेमेस्टर यसैले भन्छ। अब सिआरबाट नि छोड्न लाग्छ, अब छोड्छ कि छोड्दैन फाइनल छैन। That is हाम्रो लाइब्रेरी।
म्यासिभ छ यार, ठुलै हो।
लाइब्रेरी ठुलो छ, माथिको चाहिँ हल्का सानो छ चौकोटको। त चौकोटमा त कहिले पढिएन लाइब्रेरी बसेर, होस्टेल त्यहीँ थियो नि त। गाइज हाम्रो टी सर्ट आउँदैछ अरे, तर आउँछ कि आउँदैन थाहा छैन। 2 हप्ता त यही डेली सुन्छौँ, आउँदैछ
आउँदैछ, अन the way.
अन्त अब हेरौँ बेलुकासम्म थाहा पाउँछ। गाइज फर्स्ट टाइम एसी चलिरहेछ है, एसी फर्स्ट टाइम खोल्यो, 16 डिग्रीमा छ।
खेल चाहिँ अहिले भएको छैन, अहिले बल्ल खोल्या हो। ओइ झ्याल, सब बन्द छ। Guys, class cancel.
Class cancel. पढ्ने त वातावरण नै छैन।
छैन यार, अस्ति हप्ता दुईटा क्लास, यो हप्ता नि छैन। गाइज, यहाँ चाहिँ एसी। गाइज, टी सर्ट बानेश्वर पुग्यो है, कुपन्डोलबाट बानेश्वर पुग्यो। 1.5 घन्टा भयो हिँडेको तिनीहरू। 3 हप्तापछि बल्ल आउन लाग्छ, त्यसमा खुसी हौँ। जे होस् आउँछ कि भनेर। अँ, अझै आएको छैन, अझै मलाई भर छैन। 3 हप्ता पहिला भने हो कि टी सर्ट आज आउँछ भनेर, 3 हप्ता भइसक्यो, अझै आइरहेछ। गाइज, एउटा इम्पोर्टेन्ट कुरा भन्छु म अहिले आइप्याडको बारेमा। एकछिन अहिले माथि गएर हाम्रो जाने बाटो चाहिँ यही हो, यता डेन्टल, यता पिडिया, उता मेन ओपिडी। म आइप्याडको ज्ञान दिन्छु, मलाई पनि थाहा थिएन, त्यसैले धेरैलाई थाहा छैन होला। आइफोन चाहिँ आइपी रेटिङ हुन्छ होइन, स्विमिङ पुलभित्र लग्यो नि केही हुन्न। आइप्याडको चाहिँ नहुँदो रहेछ। एउटा साथीको आइप्याडमा हल्का बोतलको पानी पोखेर आइप्याडको स्क्रिनभित्रै पानी छिर्यो। बन्न चाहिँ ठिकै भयो, तर जे होस् पानीसँग बचाउनु पऱ्यो। मलाई थाहा थिएन, मैले नर्मली ल्याएको थिएँ, यहाँ एकछिनमा गइहाल्छ नि भनेर, तर आइपी रेटिङ नहुँदो रहेछ। तर आइप्याडवाला गर्नुपर्ने हो यार एप्पलले त्यसै।
उस ठुलो भएको
त्यो बुझ्नु पर्ला किन मिलेन भनेर अहिले म सर्च हान्छु। त जे होस् आइप्याडबाट केयरफुल। एउटा साथीको स्क्रिन नै फुट्यो आज, त्यसैले आइप्याड बचाउनुपर्छ पानीबाट मेन। मलाई थाहा थिएन, अरूले थाहा छैन होला, सो भनिदिएको। अब क्लास ए रुम जाउँ, रेस्ट हानौँ। एन्ड एज युजल क्लास गएको त फाइदै नहुने रहेछ यार, फ्यानको अगाडि बसिन्छ, यस्तो गर्मी भइसक्यो। सो यस्तै हो, म घरबाट आएदेखि अहिलेसम्म क्लासै भएको छैन कि मजाले। घर अझै एक महिना बसेर केही बिग्रिन थियो होला। अब आफैले अलिअलि पढ्नुपर्छ जस्तो छ। अब पहिला त रेस्ट हान्नुपर्छ, सुत्नुपर्छ जस्तो छ। हेयर्स सुतेर टक्क उठ्यो अनि सरप्राइज 3 हप्तापछि फाइनली आइरहेछ। त मजाले मिलाइदिएछ roll number wise and we are the first. अब म लगाउँछु अहिले, फर्स्ट मान्छे हुन्छु टी सर्ट लाउने। अनिस र रबिनको चाहिँ आएकै छैन। अनि यहाँ रातिको लागि नि आइसक्यो मटन। किन थाहा छ नि, काभ्रेमा 20-30 हजारलाई त्यो भइसक्यो बर्ड फ्लू, त्यसैले हामी खाँदैनौँ। हिजो बाहेक अस्तिसम्म रेगुलर खाएको आफ्नो ठाउँमा छ, तर मटन फेरि खाएको 4 दिनै भएको छैन, फेरि खान्छौँ। Okay guys, so I am the first person to wear this T-shirt 23rd ब्याचको। So यो लोगो चाहिँ हल्का ठुलो भएछ यो लोगोभन्दा, यहाँ नि हल्का योभन्दा यो कलर हल्का डिफ्रेन्ट छ। तर यस्तै हो जिन्दगी, अब जे छ त्यही छ होइन। अरूहरू कहाँ स्क्रब लाउँछन् यार, अरू अरू फ्याकल्टीका, हामी एमबिबिएसका ड्रेसमा जानुपर्छ। ओके, अब चाहिँ आँप खाइन्छ, आँप के भन्छ, आँप खाइन्छ। एन्ड then अब भिडियो सुटै सो त्यो गरिन्छ। केटाहरू हाम्रो रुममा आएको छन् भोलि लाउन। त फर्स्ट मान्छे म हो है टी सर्ट लाउने।
बधाई छ साथी, धेरै धेरै बधाई छ तिमीलाई।
ए गाइस, केटाहरूले मटन पकाउँछन्, मेरो पालो छैन, म खान आउँछु एकैचोटि पढाएर। ओके, सो के भन्छ, अब मैले भिडियो सुट गर्ने अझै गरेको छैन, 4 बजे गर्छु भने यताउति यताउति गर्दा गर्दै 7 बज्न लागिसक्यो, 8 बजे क्लास छ। फेरि भिडियो चाहिँ के को गर्न लागेको भन्दा quad, I'm going to launch quad video होइन, क्वाड त्यो, अनि त्यसको लागि भिडियो सुट गर्न लागेको छु। सो यो भिडियो आउन्जेल क्वाड लन्च भइसकेको हुन्छ। So if you guys are interested होइन, त्यो लाइक कसैलाई रिभिजन गर्नु छ भने त्यसको लागि त्यो भयो। कसैले अहिले मजाले पढ्न थालेको छैन अहिलेसम्म भनेपछि त्यो बेस्ट वे हो पुरै सिलेबस कम्प्लिट गर्न होइन। अनि जसलाई क्वेसन ट्याकल गर्न आउँदैन होइन, लाइक पढिसकेको छ, टपिक थाहा छ, टपिक आउँछ तर एमसिक्यू अप्रोच आउँदैन भनेपछि त्यसको लागि त्यो बेस्ट तरिका हो होइन। सबको लागि हुन्छ यो क्वाड भनेको कुरा खतरा कुरा हो है। सो प्राइस चाहिँ मैले 1000 राख्नु पऱ्यो, लाइक मैले अफोर्डेबल राख्न खोजेँ हो, यो अफोर्डेबल नै हो। All subjects in just 1000 भनेको यहाँ एउटा सब्जेक्टको 1000 2000 हुन्छ, फिजिक्समा त 1000 2000, केमिस्ट्रीमा त 1000 2000। क्वाडको मैले सब सब्जेक्ट चारवटै सब्जेक्ट जस्ट 1000मा हो। त्योभन्दा कम नै राख्न खोजे हो, तर I need for teachers as well, so त्यो चाहिँ हल्का गाह्रो पऱ्यो। फर्स्ट 50 स्टुडेन्ट्सलाई चाहिँ 800 हो। त मेबी यो भिडियो आउन्जेल त्यो प्याक भइसक्यो होला। So it's 1000 if you want होइन, मलाई यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरे भयो वा सोसियल मिडियामा मेसेज गरिदिनु भयो है त बिएससी एसपिरेन्ट्स। म भिडियो सुट गर्दै थिएँ, 2 मिनट लेट भएछु। फर्स्ट टाइम लेट भयो, प्रिपेयर नै हानेको छैन। हेरौँ कस्तो जान्छ आजको क्लास। अब क्लास लिन्छ। ओके, सो क्लास सक्यो, अब रेकर्डिङ इन्कोड हुन्छ। त्यति बेलासम्म खाएर आम, त्योभन्दा अगाडि चाहिँ पिडिएफ पठाइदिउँ। पिडिएफ चाहिँ इन्स्ट्यान्टली पठाइन्छ। ओ फिचर चेन्ज भएर रहेछ। अब उता रेडी भइसक्यो, मेसेज नि आइसक्यो खाना हो भनेर। अब यो पठाएर गइन्छ खाना माथि। अब त्यहाँ भर्याङबाटै बास्ना हेरेको थियो, अहिले त झोल मात्र देखाएको छ। जस मासुको झोल खान मजा आउँछ। ए मजाले मटन खाइन्छ। अब थोरै खान्छु। गाइस, अब मासु बाँड्ने कार्यक्रम चल्दैछ। यो भनेको हल्का झ्याउ कुरा हो, त्यसलाई हामीले ट्रिक ल्याएको छौँ। के गर्ने भन्दा सब कचौरामा अलिअलि मासु राखिदिने होइन, त्यसपछि च्याट जिपिटीबाट 1 2 3 4 5 गर्ने, जसको भागमा जे पर्यो त्यही खानुपर्छ।
धेरै धेरै बाँकी ल।
अनि झ्याउनै हुन्न।
यस्तो पहिल्यै छ यस्तो।
अब यस्तो यो मटन कसको भाग्यमा के पर्छ,
नराम्रो भनेर।
मेरो भाग्यमा मेरै कचौरा पर्यो, 5 पर्यो, 5 5मै राखेको थिएँ। अब खाम। गाइस, यहाँ आधीजनाले लगिसक्यो, कतिको हल्का यताउति भएर रहेछ। अब कतिले एकअर्कालाई चेन्ज हान्छ, कतिले बेच्छ, कतिले नयाँ बनाउँछ। Let's see. मेरो चाहिँ ठिकै भएको छ, एक्सएक्सएल हल्का ठुलो हुन्थ्यो, एक्सएल पर्फेक्ट हो होइन। अब हाम्रो गोरेले चेक हान्छ। एन्ड here गोरे, गोरेले एम भनेर रहेछ, बल्ल रियलाइज गरिरहेको छु मैले एम भन्यो भनेर।
तर हल्का सानो देखियो है।
अँ सानो मतलब फिट, एकदम फिट भएको छ।
एकदम फिट देखियो, त्यस्तो भुँडेसोले नि देखिएन, फिट छ।
गाइस, 7 मिनट नहुँदै, ए 8 मिनट, एउटा गोल हानिसक्यो।
डिआर कङ्गोले एक गोल हानिसक्यो।
कसलाई? इङ्ल्यान्डलाई।
अस्ति रिमनले के भन्दै थियो भन्दा कङ्गोसँग ड्र भन्दै थियो कि।
अँ अब हेरौँ, अहिले भर्खर स्टार्ट भएको छ।
अब अझै
रिमुनको फेभरेट इङ्ल्यान्ड हो, नकआउट हुन्छ कि हुँदैन? हुन त यार मलाई आफै अर्जेन्टिनाले नकआउट हानिदिन्छ कि केपले जस्तो लागिरहेछ।
कङ्गोसँग ड्र कसले गर्छ भन्दै थियो कि रिमनले। ओए, जे पनि भइरहेछ यार।
होइन, 0-1
Dark horse, every
डर छ यार मलाई।
अर्जेन्टिनाको 1 Cape Verde
team in the World Cup are dark horse.
अँ यार, यो नयाँ थपेर होइन। अनि पोर्चुगलको नि के हुने हो गरी यसो अस्ति नि दामी खेल्यो,
पोर्चुगलको रोकाइ त क्रोएसिया छ होइन?
आफ्नो सपोर्टर्सलाई धोका दिइरहेछ यार। के भन्छ रोनाल्डोले, रोनाल्डोलाई जसले सपोर्ट गर्छ त्यसलाई डिसपोइन्ट हानिदिन्छ, त्यसलाई सरप्राइज हानिदिन्छ।
हजुर, ए ठिकै छ, Ronaldo it's fine है।
I am back for one game.
हजुर, होइन, केही छैन। अब यस्तो हुन्छ कि पोर्चुगलले चाहिँ मेनली यस्तो हो कि त्यो झुक्काएको हो कि मान्छेलाई, त्यो ठ्याक्क खेलिदियो फेरि नराम्रो, अब राम्रो खेल्छ नि त। त्यो झुक्काएको हो, वर्ल्डलाई झुक्काएको हो, राम्रो खेल्छ क्रोएसियासँग।
हेरौँला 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 हेरौँला। ल ल, लास्टमा अर्जेन्टिना पोर्चुगल दुवै नकआउट आउट अफ 32। हेरौँ। ओके, सो यो टक्सिकको एउटा ग्लिम्स आएर रहेछ, प्लस हाम्रो ओडिसीको काउन्टडाउन ट्रेलर भनेर आएको छ। नोलन चाचा is back होइन। अब अस्ति म अब्सेसन हेर्न गएको थिएँ होइन, अब्सेसन नेपालमा आएकै बेला बनेपामा लागेन, अनि काठमाडौँ गएको थिएँ कि म अब्सेसन मुभी मात्र हेर्न। राम्रो थियो, एउटा युट्युबरले बनाएको, त्यसैले म एउटा युट्युबर भएर सपोर्ट गर्न गएको थिएँ। पछि म नि केता एउटा फिचर फिल्म बनाउँछु कि हुन होइन। अब कति धेरै मुभी छ यार। अब ओडिसी हेर्न जानुपर्छ, then हाम्रो स्पाइडरम्यान, त्यसपछि यता नि हिन्दीको नि राम्रै राम्रै आउन लाग्छ, रामायण यताउति, टक्सिक नै जानु पर्ला केटाहरूसँग। त्यसपछि उता हाम्रो डुम्सडे, ड्युन 3 धेरै छ। यो वर्ष मुभिजले भरेको छ, सब फर्स्ट डे फर्स्ट सो हान्नुपर्छ। एक्जाम सेक्जाम नपरोस्। अस्ति अलि धुरन्धर 1 2 एक्जामको बेला नि गइएको थियो। अब मलाई धेरै काम गर्नु छ। फर्स्ट अफ अल त मैले आज लाइब्रेरीमा अलिअलि पढाएको थिएँ नि, त्यो कम्प्लिट गर्छु। फर्स्ट टाइम म आज बेलुका पढ्न लागेको, यो 3-4 महिनादेखि कहिले पढाएको थिएन बेलुका। अस्ति अस्ति उहिले पढाएको थिएँ गाइनेको बेला हो क्या अरे। एन्ड then उयो क्वाडको लागि I need to make the poster. अब म्याच ठिकै गइरहेछ। एन्ड then video shoot गरेर त्यो एडिट हान्नु छ। लट्स अफ वर्क। 11 बज्न लागिसक्यो, जिन्दगी यत्तिकै बित्ने रहेछ। अब हल्का पढौँ, यताउति गरौँ, जाउँ। सो बाई बाई है त, अब म बिजी हुन्छु। Bye bye.
ओके, स पोस्ट के, आज डक्टर्स डे हो। Happy Doctors Day, July 1। हुन त इन्डियामा हो, तर अब नेपालमा नि उस्तै हुन्छ। अनि एउटा रिल देखेँ कि only profession where you are unemployed at 25 and still get respected. So happy Doctors Day हाम्रो फ्युचर डक्टर्सलाई नि, सिए एसपिरेन्ट्सहरूलाई नि। एन्ड बाई the way, mat वा क्वाड केही जोइन गर्नु छ या दुवै जोइन गर्नु छ, you can contact me है त। By by.